सार्वजनिक भयो नयाँ बन्धकको सूची, विपिन जोशी जीवित। दर्शकवृन्द, एक ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री हेरी तपाईको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गाजामा हमासले नियन्त्रणमा लिएका जीवित बन्धकको सूचीमा नेपालका विपिन जोशीको नाम समेटिएको सार्वजनिक भएको छ। हमास र इजरायल बीचको युद्धविराम योजनाको पहिलो चरण अन्तर्गत सोमबार बन्धक रिहा गर्नु अगाडि सार्वजनिक सूचीमा विपिनको नाम समेटिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम वासिङटन पोस्टले जीवित बन्धकको सूचीमा विपिन जोशी रहेको सार्वजनिक गरेको छ। यसअघि सीएनएसनले सार्वजनिक गरेको सूचीमा विपिन अज्ञात रहेको उल्लेख थियो। वासिङटन पोस्टसँगै टाइम्स अफ इजरायल, एपी सहित अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेको सूचीमा भने विपिन जीवित रहेको उल्लेख छ। जीवित रहेको विश्वास गरिएका बन्धक सबै पुरुष हुन्, जसमा एकजना बाहेक सबै 20 र 30 को उमेर समूहका छन्। महिला, बालबालिका र 50 वर्ष माथिका पुरुषलाई अघिल्ला युद्धविराम सम्झौता अनुसार मुक्त गरिसकिएको छ। एक महिला इनबार हाइमान ती 26 मध्ये एक हुन्, जसलाई गाजामै मृत घोषित गरिएको छ। विपिन जोशी एक नेपाली विद्यार्थी थिए। दक्षिण इजरायलको अलुमिम किबुत्जमा खेतमा काम गर्दै गर्दा अपहरणमा परेका थिए। उनको परिवारले हालै इजरायली सेनाले गाजाबाट फेला पारेको भिडियोमा विपिनलाई जीवित देखाएको पुष्टि गरेको छ। यो भिडियो सन् 2023 नोभेम्बरमा खिचिएको अनुमान छ। बन्धक परिवारको फोरमले जारी गरेको वक्तव्यमा भनिएको छ, भिडियोलाई देखेपछि हामीलाई अझ दृढ विश्वास भएको छ कि विपिन जीवित छन्। इजरायली अधिकारीले यसअघि उनको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका थिए। जोशी बाहेक 4 अन्य विदेशी नागरिक अझै गाजामा छन्, जसमा 3 जना थाइल्यान्डका र 1 जना तान्जानियाका हुन्। तीमध्ये तीनजना सोन्थाया ओक्का राष्ट्री, सुदथिसाक रिन्थालक र जोसुवा मालेललाई इजरायली सरकारले मृत घोषित गरेको छ। बाँकी एकजनालाई थाई नागरिक जीवित रहेको विश्वास गरिएको छ। बाँकी एकजना थाई नागरिक जीवित रहेको विश्वास गरिएको छ। विपिन जोशी सहित 22 बन्दी अझै जीवित रहेको इजरायलको विश्वास। हमासद्वारा बन्धक बनाइएका बन्दीहरूमध्ये नेपालका विपिन जोशी सहित 22 बन्धकहरू जीवितै रहेको इजरायलले विश्वास व्यक्त गरेको छ। वासिङटन पोस्टले समाचार संस्था एपीको सहयोगमा प्रकाशित गरेको एक समाचारमा विपिन सहित 22 बन्दीहरू जीवितै रहेको विश्वास इजरायलको रहेको उल्लेख गरिएको छ। समाचारमा 22 जना बन्दीहरूको संक्षिप्त परिचय पनि उल्लेख गरिएको छ। इजरायलको तेल अभिभबाट एपीका रिपोर्टर रहेका मेलानी लिडम्यानले अर्का पत्रकार स्याम मेट्सको सहयोगमा तयार पारेको समाचारमा 24 वर्षीय नेपाली विपिन पनि जीवितै रहेको इजरायली विश्वासका केही आधारहरूलाई प्रस्तुत गरिएको छ। यसअघि हमासले सार्वजनिक गरेको बन्दीहरूको विदाई सूचीमा पनि विपिनको तस्बिर समावेश गरिएको थियो। गत बिहिबार इजरायल र हमासबीच युद्धविराम सहमति भएसँगै हमास लडाकुले मुक्त गराउने 20 जना जीवित युद्धबन्दीको नामावलीमा भने विपिन जोशीको नाम छैन। दर्शकवृन्द, विपिन जोशीको विषयमा यहाँहरूको धारणा के छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आशा गरौँ विपिन जोशीको सुखद समाचार चाँडै आउनेछ।